ठिक छ अञ्जलिका, पछि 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 हेरौँला। आकृति एक्ज्याक्टली। ब्याचलर 5ले एनआरबीको, सरी एनबिएलको थर्ड पनि मिल्यो प्रवेश, फोर्थ पनि मिल्यो। तर एडिबिएलमा चाहिँ 10+2 म्यानेजमेन्ट या इकोबाट गरेकै हुनु पर्यो। ओके, सक्दैन नि मनिष, थाहा पाएको छ नि। बैंकिङ अफेन्स एन्ड पनिसमेन्ट एक्टमा कसुर सम्बन्धमा सजाय लेख्दा दफा उल्लेख नगरी त उत्तर लेख्नै नसकिने रहेछ, हो नि। त्यही भएर त मैले दफा हालिदिएको छु नि मनिष, कम्पलसरी दफा हालिदिएको छु, कम्पलसरी। ओके, ल आउँ साथीहरू, कपी कलम लिएर बसौँ, सबजना तयार हौँ। आज म क्वेसनहरू धेर भन्छु, खासै लेखाउँदिनँ। एकदम राम्रो नोट्स बनाइदिएको छु मैले, इङ्ग्लिस र नेपाली दुइटै मिडियममा एकदमै राम्रो बनाइदिएको छु कम्पनी एनको। अनि मैले तपाईँहरूलाई अब एमसिक्यू बनाउँदैछु एक्ट रिलेटेड, सबै एक्टको सय सयवटा मुख्य मुख्य कुराहरू एक एक लाइन बनाउँदैछु। अनि स्याम्पल एमसिक्यू पनि बन्दैछ। कम्पनी एनमा चाहिँ कम्पनी एनको एमसिक्यू मुनि राखिदिएको हुन्छु मैले, त्यसको मुनि राखिदिएको हुन्छु, त्यो एमसिक्यूको म छुट्टै पठाइदिन्छु है त। निम्तै थियो आकृति, चुलै निम्ता थियो, त्यही भएर। अब हेर्नुहोस् है त, यहाँनिर हामीले फोकस गऱ्यौँ कम्पनी ऐन, जुन हामी अहिले पढ्दैछौँ। कम्पनी ऐन जुन आजबाट सुरु गर्दैछौँ, यो कम्पनी ऐनको हामीले अब एमसिक्यू बेसको लागि पनि के थाहा पाउनु पर्यो त भन्दा, यो अथेन्टिकेटेड र पब्लिकेसन भएको डेट 2063 7/24 इङ्ग्लिसमा होइन। अनि फर्स्ट एमेन्डमेन्ट चाहिँ 2074 01/19, यति है हामीलाई चाहिने यहाँ यति नै हो। Company Act 2063, the authentication and publication है, अथवा authenticated and published in 2063 7/24 and its first amendment was made in 2074 01/19। यति थाहा पाउनु, अरू केही पनि थाहा पाउनु परेन। कम्पनी ऐनको मुख्य कुरो यही हो, यो दुईटा कुरो हेर्नु पर्यो है। अरू भएका चेन्जेसहरू हामीलाई खास चाहिँदैनन्, यो टर्मिनोलोजीहरू पछि हेर्नु होला। अनि हामीलाई यो चाहिन्छ के त भन्दा, what are the objectives of the Company Act 2063 भन्छ क्या। के हो त, किन यो एक्ट आएको हो त भन्दा, यसको लागि अब हामीले एउटा प्याटर्न यहाँ प्रिम्बलमा हुन्छौँ। प्रिम्बलमा हेर्नुहोस् त यहाँ, it is expedient to amend and consolidate the law relating to companies in order to bring about dynamism in the economic development of the country. एउटा हेर्नु है, दोस्रो पहिलो यो राख्न सकिन्छ। दोस्रो, by promoting investment in the industry, trade and business sectors through economic liberalization है दोस्रो। अनि तेस्रो के राख्न सकिन्छ त भन्दा, for the management of incorporation of and operation and administration of the company easily. तिनवटा त हामीले यहीँबाट निकाल्न सकिन्छ, किनकि प्रिम्बल भनेकै कुनै पनि एक्टको के हो त भन्दा मुख्य पार्ट हो, मुख्य भाग। प्रिम्बल नेपालीमा प्रस्तावना भन्छौँ, मुख्य भाग। ऐनको मुख्य पार्ट भनेकै प्रिम्बल। प्रिम्बल तिनवटा यहाँ आयो उद्देश्य है, यहाँ मैले देखाएको तिनवटा उद्देश्य त्यहाँ आयो। त्योभन्दा बाहिर अरू उद्देश्य हामी कसरी देखाउन सक्छौँ हेर्नु त, to create dynamism into the economic development of the nation है, त्यही त छ हेर्नु त, यही 1 2 3 अघि मैले देखाएको ठ्याक्कै त्यही छ। टु मोडर्नाइज, त्यो तिनवटा पहिलो त्यही भयो। अर्को हेर्नुहोस् त, to modernize corporate regulation in line with international standard, to enhance transparency and accountability in corporate governance, to protect the rights and interest of shareholders, particularly minority shareholder, to simplify the process of company registration and reduce bureaucratic barriers, to encourage foreign investment by creating a more conducive business environment, to improve measure for preventing and addressing corporate fraud, to support the growth of digital and technological advancement. अब यो चिजहरू हजुरहरूले कति लेख्ने त सर यति धेरैमा भन्ने आउला, कति नम्बरको क्वेसन आउँछ त्यो हेर्नुहोस् है। 3 नम्बरमा, 2 नम्बरमा आयो 7-8वटा जति लेख्नुहोस्। 3 नम्बरमा आयो है 8-9वटा जति लेख्नुहोस्। 4 नम्बरमा त्यही 9-10, 5मा पनि त्यही 10 देखि 12, यहाँभन्दा धेरै पर्दैन, बुझ्यो नि। तर यो अब्जेक्टिभ्स ज्यादातर 2 नम्बर 3 नम्बरमा सोध्छ। यस्तोमा हामीले प्योर लाइनहरू 7वटा जति लाइन लेख्यौँ भने पुग्छ। यहाँ भएका बुँदामध्ये 7वटा बुँदा लेख्यो भने पुग्छ। यो एक 100% इङ्ग्लिसमा गर्न सकिन्छ, 100% नो डाउट, 100%। अहिले म नेपाली त देखाइहाल्छु। अनि यसरी नै मेजर प्रोभिजनमा हामी जानु पर्यो। अब मेजर प्रोभिजनमा हामीलाई के थाहा छ त भन्दा हेर्नुहोस् त है, नेपालीमा पनि त्यही त छ नि, ब्याकग्राउन्ड छ, उद्देश्य छ। ल हेर्नुहोस् है, उद्देश्य है, उद्देश्य। अनि प्रोभिजनमा के छ भन्दा 21 परिच्छेद 188 दफा। यहाँबाट हामी के कुरो बुझ्छौँ त साथीहरू भन्दा 21वटा त परिच्छेद नै छ यो ऐन, कति ठुलो होला यो 21वटै हाम्रो लागि प्रावधान अथवा विशेषता हो। कम्पनी ऐन 2063 को प्रमुख प्रावधान वा विशेषता यो 21वटै पर्यो। यो 188वटासम्म हामीले लेख्न सक्छौँ, 188वटा। यहाँबाट के कुरो बुझिन्छ त भन्दा एक्ट एकदमै जम्बो कम्बो छ। सो प्रावधानहरू 188वटा लेख्न सकिन्छ भने परीक्षामा ठ्याक्कै अघिको मेरो प्याटर्न 10 नम्बरमा आयो 14वटा जति गर्नुहोस्, 5 नम्बरमा आयो त्यही 10, 11, 12वटा जति गर्नुहोस्। भ्याउनुहुन्छ भने 10 नम्बरमा 15-16वटासम्म पनि गर्न सकिन्छ भ्याइयो भने, तर यो प्राय 10मा आउँदैन, यो आउँदा 5मै आउँछ। त्यही भएर हजुरहरूले 12-13वटा जति म गर्छु सर भन्ने प्रावधान बनाएर घरमा रट्नु पर्यो, 12-13वटा, किनकि त्योभन्दा बढी लेख्न हामीसँग समय हुँदैन। ढुक्क हुनु, 5 नम्बरमै आउँछ यो प्राय है। यस्ता क्वेसन सजिला पनि हुनुहुन्छन् गर्नलाई। 21 परिच्छेद र 188 दफाहरू छन्। म इङ्ग्लिसमा पनि यो हालिदिन्छु है। 21 च्याप्टर्स 188 सेक्सन्स, यसरी हामीले गर्न सक्छौँ है। अनि अब यसका मुख्य कुराहरू वान बाई वान गर्नुपर्दा जस्तो अब पब्लिक कम्पनीमा होइन कम्तीमा 7 बढीमा जतिसुकै पनि हाम्रा को हुन्छन् त भन्दाखेरि लगानीकर्ताहरू हुन सक्दा रहेछन् भने प्राइभेट कम्पनीमा चाहिँ न्यूनतम 1 भन्छौँ हामी, न्यूनतम नलेख्दा पनि हुन्छ, बढीमा चाहिँ 101सम्म पायो, त्योभन्दा बढी सेयर होल्डर पाइँदैन है प्राइभेटमा। अनि यो ऐनले कम्पनीलाई के भन्छ त भन्दा अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित सङ्गठित संस्था हो भनेर हेरेको छ है। कस्तो अरे? अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित सङ्गठित संस्था हो भनेर हेरेको छ। अनि चल अचल सम्पत्तिहरू प्राप्त गर्ने कुराहरू, बेचबिखन गर्ने कुराहरूमा पनि यो ऐनले व्यवस्था गरेको छ। सेयर होल्डिङको विषयमा गरेको छ होइन। अब अघि भनिहालेँ 101 भन्दा बढी हुनु हुँदैन, यहाँ छँदैछ कमसेकम 7 र बढीमा प्राइभेट कम्पनीको भनेपछि यो बुँदा दोहोरियो, यसलाई किन राख्ने, हटाइदिउँ होइन। अनि कम्पनीको हेर्नु त अन्य कुरा नरहेमा पब्लिक कम्पनीको चुक्ता पुँजी चाहिँ 1 करोड रुपियाँ हुनुपर्छ, 1 करोड हुनुपर्छ। अब विशेष परिस्थितिमा कुनै प्राइभेट कम्पनी पब्लिक कम्पनीमा र पब्लिक कम्पनी प्राइभेट कम्पनीमा चाहिँ परिणत हुन पाउँछ, त्यो सम्बन्धी व्यवस्था छ। अब यो आज हेर्छौँ हामी, यसको नीतिगत व्यवस्था पनि हेर्छौँ। अनि कुनै पब्लिक कम्पनीको सेयर धनीहरूको सङ्ख्या 7 जनाभन्दा कम भएमा उनीहरू चाहिँ प्राइभेट कम्पनीमा के हुन्छ त भन्दाखेरि कन्भर्ट हुन बाध्य हुन्छ है। अनि प्राइभेट कम्पनीको सेयरको अङ्कित मूल्य चाहिँ नियमावलीमा तोके अनुसार हुन्छ। पब्लिकको चाहिँ के हुन्छ त भन्दा 50 रुपियाँ वा 10 अङ्कले भाग जाने गरी हुन्छ है। अनि यसमा अब कम्पनी समावेश सम्बन्धी व्यवस्था छ, कम्पनी कति प्रकारका हुन्छन् भन्ने व्यवस्था छ, जहाँ निजी, सार्वजनिक, नाफा वितरण गर्ने, लगानी गर्ने यस्तो छ। संस्थागत सुशासन सम्बन्धी छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी छ होइन। अनि कम्पनीको नियमावली, उद्देश्य पत्र, सञ्चालक समिति यिनीहरूको बारेमा हेर्छ, प्रबन्ध पत्र है, यस्ता कुराहरू। अनि यसले कानुनी व्यक्तिको विशेषता निर्माण गर्छ कम्पनीलाई। कम्पनी चाहिँ एउटा आर्टिफिसियल पर्सन हो भन्छ यसले। केही विशेष किसिमका कम्पनीहरू चाहिँ के हुनुपर्छ, कम्पलसरी पब्लिक कम्पनीकै रूपमा दर्ता हुनुपर्छ, जस्तो ब्याङ्क, बिमा है, यस्तो हुन्छ। अनि निजी कम्पनीलाई सार्वजनिक कम्पनीमा र उल्टो भनेको भाइस भर्सा रूपान्तरण गर्न सकिन्छ। निजी कम्पनीलाई सार्वजनिक र निजी कम्पनीलाई सार्वजनिक कम्पनीमा र सार्वजनिक कम्पनीलाई त्यसको उल्टो भनेको यो सार्वजनिक कम्पनीलाई निजी कम्पनीमा परिणत गर्न सक्ने प्रावधानहरू यसमा राखेको छ। सेयरको पुँजी सम्बन्धी, ऋणपत्र सम्बन्धी, सञ्चालक समितिको गठन, सञ्चालकका प्रकार, तिनीहरूको अधिकार, काम कर्तव्य हैन, अनि साधारण सभा के हो, साधारण सभामा पनि तपाईँको वार्षिक साधारण सभा र विशेष साधारण सभा हुन्छ, यस्तो सम्बन्धी व्यवस्थाहरू, अनि लेखा अभिलेख राख्ने कुराहरू, स्वैच्छिक अनिवार्य कानुनी प्रक्रियाहरू पुरा गर्ने, सेयरधनीहरूको हितको कुराहरू, साना तथा ठुला सेयरधनीहरूको प्रतिनिधित्वको कुराहरू हैन। त्यस पछाडि अन्य विषयवस्तुमा कम्पनीमा कस्तो अवस्थामा चाहिँ वाइन्डिङ अप हुन्छ, कम्पलसरी वाइन्डिङ अप कसरी हुन्छ यो सम्बन्धी, अनि 1 करोडभन्दा बढी पुँजी भएको कम्पनीमा सचिव कम्पलसरी नियुक्ति गर्नुपर्छ। यो ऐनले चाहिँ अवैध सम्पत्ति शुद्धिकरण रोकथाम ऐनसँग चाहिँ मेल खाने गरी यो ऐन तयार गरिएको छ हैन, सम्पत्ति शुद्धिकरण रोकथामसँग है। यो के त भन्दा सम्पत्ति शुद्धिकरण रोकथाम ऐनसँग मेल खाने गरी तयार गरेको छ। गाभ्ने गाभिने सम्बन्धी व्यवस्था छ। सरकारले स्वीकृति प्रदान गरेमा विकास समितिलाई सार्वजनिक कम्पनीमा रूपान्तरण गर्न सकिने व्यवस्था छ। अनि विशेष तथा सामूहिक कम्पनी, गैर के अरे नाफामुखी कम्पनी, यस्ता सम्बन्धी छुट्टै कानुनी व्यवस्था छ। यो अब जति पनि लेख्न सकिन्छ साथीहरू, जति पनि, यसको कुनै सीमा हुँदैन। हामीलाई परीक्षाको दृष्टिकोणले यति लेख्यो भने पुग्छ। एउटा साथीले क्वेसन गरिसक्नु भएको छ, के क्वेसन गर्नुभएछ त उहाँले हेर्नु त। सबिन सर, यो एक्टको फिचर लेख्ने बेला सेक्सन वाइज हेडिङ लेखेर त्यो सेक्सनको अलिक ब्रिफ गर्दै पुग्छ भन्नुभयो। त्यसरी लेख्नु पर्दैन भाइ, यसरी नै लमसम लेख्ने हो सबिन, लमसम है। लेखा परीक्षण जस्तो हुन्छ यता हाम्रो ब्याङ्कमा त्यस्तै हुन्छ क्या कम्पनीमा पनि लेखा परीक्षण। त्यो भनेको सिधै बिओडी बोर्ड अफ डाइरेक्टरको मुनि हुन्छ चन्दन, ठ्याक्कै। सबिन प्याटर्नै यही हो भाइ, हजुरले लेख्ने प्याटर्नै यही हो। यहाँ हेरिस त, तपाईँ इङ्ग्लिस मिडियमको भएकोले तपाईँलाई सिधै इङ्ग्लिसमै देखाएँ, हेर्नुहोस् त। यसरी लेखिदिनु सुरुमै, यसरी लेख्नु ल। कसरी लेख्नुहोस् भने दिस, हेर्नु त, एक्ट हेज 21 188, 21 chapters and 188 sections. यसरी लेख्नुपर्छ भाइ। This act has 21 chapters and 188 sections. अनि हेर्नु, it has the provision of the company incorporation, यसरी लेख्नुपर्छ भाइ। It has the provision to promote corporate good governance, यसरी लेख्नुपर्छ। It defines the management tools of the company such as AOA, MOA है and BOD, board of director, यसरी लेख्नु पर्यो है। यसमा अब अझै एउटा थप्न सक्छौँ, PROSPECTUS, prospectus ETC, यसरी राख्नुपर्छ भाइ। It creates the feature of a legal person. All the company must use suffix as PVT Ltd or LTD. हेर्नु, few types of companies should be incorporated only as a public company such as BFIS, insurance, stock market, mutual fund, retirement fund, telecommunication service providers which has capital more than 5 crore. कति राम्रो छ ल हेर्नु, यसरी लेख्ने हो भाइ। यो हजुरले यहाँ माथि यति लेखेपछि भाइ पुग्यो के, 21 च्याप्टर्स भनिसकेपछि यो करिब करिब पुग्छ भाइ। 21 च्याप्टर्स भनिसकेपछि करिब करिब चाहिँ मजाले आउँछ ल। हेर्नुभयो नि, 21 च्याप्टर्स 188 हामीले चाहिँ सेक्सन्स भनेर यसरी राखिदिन मिल्छ है त। त्यसपछि हेर्दै जानुहोस् त, Provision to promote corporate good governance है। अनि यो भइहाल्यो, लिगल पर्सन भइहाल्यो, सफिक्सको कुरो भयो, provision relating to the conversion of private company into public and vice versa भन्यो। अघि मैले नेपालीमा गरेको यही हो, एकले अर्कोलाई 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 गर्न पाइयो। Provision of office of company registrar OCR है, यसको बारेमा पाइयो। त्यस पछाडि ओसिआर भन्छ, यसकै उसमा हामी रेखदेखमा चाहिँ बन्द गर्छौँ। It has the provision relating to share capital and debenture, it has the provision of BOD formation है। त्यसपछि it has the provision of general meeting, its types and agendas, it has the provision of account record keeping and auditing, provision of company winding up, हेर्नु त कति राम्रो छ, voluntary, compulsory with deregistration process पनि छ। It has provision relating to the protection of shareholder, it has provision relating to private holding, subsidiary and foreign company. ल हेर्नु कति मजाले लेखेको छ। Provision relating to control and use of ultra vires भन्छ, यसलाई नराखिदिँदा पनि हुन्छ, यो हटाइदिनुहोस् है, यसलाई हटाइदिँदा सकिन्छ, हटाइदिउँ। प्रोभिजन अफ यो सेयर होल्डर्स, यो ठिक छ, यो ठिक छ। Compulsory provision of company secretary for a company which has more than 1 crore, यो ठिक छ। सबिन हेर्दैछ नि कति सजिलो छ, केही गाह्रै छैन भाइ यसरी लेख्ने। It is in compliance with money laundering prevention act, हेर्नु कति राम्रो छ, money laundering prevention act. It has the provision of merger and acquisition of the company, अनि development committee can be converted into the public company if the government gives permission. कति बवाल छ साथीहरू, यति राम्रो छ। यसलाई अब हामीले जुनसुकै एङ्गलबाट पनि जुनसुकै तरिकाबाट पनि गर्न सकिन्छ क्या साथीहरू। यस्तो लोभलाग्दो प्याटर्न छ नि यसमा, यति लोभलाग्दो प्याटर्न छ, तपाईँहरूले मजासँग यति मात्रै पढिदिने, यसमा दायाँ बायाँ यताउति केही गर्नै पर्दैन। कम्पनी ऐनको इन्टायर सोल्युसन हामीले के गर्छौँ त भन्दा यसमा पाउँछौँ। साथीहरू जस्ट सेकेन्ड है त, एकैछिन है, हेर्दै गर्नु ल यो। ल साथीहरू है, अब यहाँ ध्यान दिनु त, के के आयो मेसेज फेरि। यस सर, ठिक छ। 31 गतेको रेकर्डेड भिडियो आज आयो सर, आजको भिडियो आज लेट रातिसम्म आए, नोट बनाउन ठिक हुन्थ्यो। यो म पठाइदिइहाल्छु नि भाइ, यो नोट्स पनि पठाइदिन्छु, भोलि पठाइदिन्छु। सुरुमै नोट पठायो भने अलिक मजा हुन्न भनेर हो, कहिलेकाहीँ त्यस्तो हुन्छ भाइ, न्यु इयरको कारणले गर्दा हुनसक्छ। हिजो छुट्टी थियो, हाम्रो टेक्निकल टिमलाई पनि त कहिलेसम्म राख्ने भन्ने कुरो हुन्छ नि त। सबिन यसो जस्टिफाई गर्नु न सबिन भाइ, यसो दिमाग लाउनु त बिचरा त्यो हाम्रो टेक्निकल टिमका साथीहरू अहिले 10 बजे रातिसम्म बस्नुहुन्छ, हेर्नु न, अनि घर जानु परेन सबिन भाइ, उहाँहरू स्टुडियोमै हुन्छ हाम्रो है, स्टुडियोमै। ए सबिन होइन, चन्दन, सरी चन्दन, स्टुडियोमै उहाँहरू छ यार 10 बजेसम्म, 10 सवा 10 बजे क्लास सिद्धिएर स्टुडियोबाट उहाँहरू गएर घर पुग्नु पर्यो, खाना खानु पर्यो। चन्दन भाइ यसो दिमाग लाउनु त भाइ, ठिक छ नि, भोलि आउनुहुन्छ फेरि, अनि त्यसलाई सबै सेन्सर गर्नुहुन्छ चन्दन भाइ, अनि लोड गरिदिनुहुन्छ, एकदम ठिक छ। यो प्याटर्न हाम्रो बेस छ, बेस प्याटर्नमै जानु पर्यो। ल इङ्ग्लिस मिडियमको साथीहरू, मैले आज विशेष हजुरहरूलाई किन फोकस गरिरहेको छु भने, अब नेपाली मिडियमको साथीहरूलाई बा एक चाहिँ अब हाम्रो त ढुक्क छ, हामीलाई केही छैन भनेर आएको होला। इङ्ग्लिस मिडियमका साथीहरूलाई चाहिँ लाम हामी एक त सक्दैनौँ कि क्या हो, हैट एकदम गाह्रो हुन्छ कि क्या हो भन्ने मनमा होला। त्यस्तो होइन। सम्पत्ति शुद्धिकरण र ब्याङ्किङ कसुरमा चाहिँ केही सजायहरू दफाहरू, सम्पत्ति शुद्धिकरण चाहिँ पुरै नयाँ भएकोले त्यसलाई मैले इङ्ग्लिसमा बनाउनै सकेको छुइनँ। धेरै छ क्या साथीहरू, त्यसमा थुप्रै छ।
त्यो कारण हो। बिस्तारै बिस्तारै त्यसलाई पनि कन्भर्ट गरौँला, तर त्यसको पनि ओपन फ्रेमवर्कहरू म्याक्सिमम चिजहरू चाहिँ मैले त्यसको पनि इङ्ग्लिसमा हालिदिइसकेको छु म्याक्सिमम। अब केही दण्ड सजायहरू छन्, म चाँडै तिनीहरूलाई चाहिँ कभर गर्दैछु, त्यो म मिलाउँछु है त। सो यो कम्पनी ऐन 100% इङ्ग्लिसमा गर्न सकिन्छ, 100%। अब हेर्नुहोस् त, मेजर प्रोभिजन अघि मैले देखाउँदै थिएँ है, एमओए एओए सम्बन्धी व्यवस्थाहरू, अब यो सेयर होल्डर सम्बन्धी व्यवस्थाहरू यस्तो थियो। अनि यो ऐनको कमी कमजोरी के हो त? ल अब यो पहिला नेपाली मिडियमबाटै जाउँ, नेपाली मिडियमबाटै हेरौँ पहिला, बुझ्न पनि सजिलो हुन्छ। यो ऐनको कमी कमजोरी के हो? यो कमी कमजोरी भन्ने चिजहरू प्राय 5 नम्बरमा सोध्ने क्वेसन हो। 5 नम्बरमा यस्तोमा हजुरहरूले कतिवटा लेख्नुपर्छ त भन्दा 5 नम्बरमा सोध्यो भने है यसको लेन्थ थोरै हामीले बढाउँदा हुन्छ होइन। त्यस्तोमा तपाईँको 12, 13, 14, 15 गर्न सकिन्छ क्या, त्यस्तोमा त्यतिवटासम्ममा हामी जान सक्छौँ है। अब त्यो भएर हामीले भोल्युम हेर्नुपर्छ एकपल्ट, जहिले पनि याद गर्नुहोला, एकपल्ट हामीले भोल्युम हेर्नुपर्छ कति रहेछ भन्ने, अनि त्यो वेट अनुसार भोल्युम डेभलप गर्नुपर्छ। अब यहाँ राखिदिएको छु, हेर्नु मैले ठ्याक्कै राखिदिएको छु। यो भौतिक क्लासमा पनि म यो लेखाउँदिनँ, भोलि हामी कम्पनीका मुख्य बुँदाहरूमै केन्द्रित हुन्छौँ। त्यो भएर हाम्रा भौतिक क्लासका विद्यार्थीहरूले पनि आजको अनलाइन क्लास यो 3-4 दिन मैले विशेष रिक्वेस्ट गरेको थिएँ हजुरहरूलाई पढिदिनुहोस् भनेर। हेर्नु है, ठुलो ऐन छ, धेरै दिन लाग्छ, एउटै ऐन हप्ता दिनसम्म लाग्छ कि, त्यो भएर यसलाई अलिक सर्टकट गर्नुपर्ने हुन्छ हामीले। अनि हजुरहरूले यो भौतिक क्लास र अनलाइन भौतिकाहरूले अनलाइन पनि राम्रोसँग ध्यान दिनुभयो भने चाहिँ एउटा फाइदा के हुन्छ त भन्दा मजासँग गर्न सकिन्छ, मजासँग गर्न सकिन्छ है त। त्यो भएर यसलाई चाहिँ अलिकति बढी फोकसै गरेर ध्यानै दिएर चाहिँ हेर्नुहोला साथीहरू, ध्यानै दिएर अलिक बढी नै ध्यान दिएर हेर्नुहोला। अब कसरी गर्ने सर भन्नुहोला, गर्ने तरिका हेर्नुहोस् त। यसरी दर्ता प्रक्रिया जटिल भएकोले साना उद्यमीहरूलाई कठिनाइ हुने अवस्था देखिनु, केही कानुनी प्रावधानहरू अस्पष्ट भएकोले गलत व्याख्या हुने सम्भावना रहनु, कार्यान्वयन प्रक्रियामा कमजोरी देखिएकोले कानुनको पालना नहुनु, नियामक निकायहरूले ढिलो निर्णय गर्ने प्रवृत्तिले कार्यक्षमता घटाउनु, साना तथा मध्यम व्यवसायहरूप्रति पर्याप्त ध्यान नदिनु, अधिकार क्षेत्र अस्पष्ट भएकाले प्रशासनिक अन्यल उत्पन्न हुनु, अल्पसङ्ख्यक सेयरधनीहरूको सुरक्षा कमजोर हुनु, डिजिटल प्रविधिको अभावले प्रशासनिक भार बढाउनु, गोप्य रूपमा जानकारी दिन सक्ने व्यवस्था प्रभावकारी नहुनु, आधुनिक प्रविधिसँग सम्बन्धित कानुनी व्यवस्था नसमेटिनु। हजुरहरूले यसलाई अब डिजिटल होइन टेक्नोलोजी यस्तोसँग जोड्न सक्नुहुन्छ है। उच्च जरिमानाका कारण साना व्यवसायहरूमा प्रतिकूल असर पर्नु, सामाजिक उत्तरदायित्व सम्बन्धी प्रावधानहरू अस्पष्ट रहनु, दिवालियापन भन्छौँ यो बेङ्क्रप्टलाई साथीहरू टाट पल्टाउनु पनि भन्छौँ हामी, दिवालियापन पनि भन्छौँ, जे लेख्न पनि पाइयो नेपालीमा। दिवालियापन अप्ठ्यारो लाग्ने साथीहरूले टाट पल्टिने भनेर लेख्न सक्नुहुन्छ है। दिवालियापन प्रक्रिया समय लाग्ने र खर्चिलो हुनु, व्यवसायीहरूले ऐनका प्रावधानहरूको पर्याप्त जानकारी नपाउनु, ऐनको असङ्गत कार्यान्वयनले व्यवसायीहरूमा विश्वासको अभाव सिर्जना हुनु, सीमापार व्यवस्थापनमा पर्याप्त ध्यान नदिनु है। यो चाहिँ यो ऐनको के रहेछ त भन्दा मुख्य कमी कमजोरी रहेछ। हेर्नुहोस् त, the Company Act 2063 in Nepal has insufficient enforcement mechanism, हेर्नु त, making it difficult to ensure compliance. कति मस्त बुँदा छ ल हेर्नु। अर्को हेर्नु, the act lacks है clarity in certain provision causing confusion and inconsistent interpretation. दोस्रोमा। तेस्रोमा हेर्नुहोस् त, there are inadequate protection for minority shareholder, हेर्दै जानुहोस् त, resulting in unfair treatment and exploitation. ल हेर्नु, the regulatory framework is often seen as है cumbersome and bureaucratic. यो चाहिँ हर्डल्स देखिने, जटिल प्रवृत्तिको देखिने अहिले पनि हामी देख्छौँ, which hinders business operation and होइन deters foreign investment. त्यसपछि The Act does not fully address issue related to corporate fraud and financial misconduct, leaving gaps in corporate accountability and governance. The Act's provisions for company registration are complex and time consuming, creating barriers. हेर्नु है त, यस्तै बुँदाहरू त लेख्ने हो नि, यस्तै मुद्दाहरू। डिकेएम अहिले लास्टमा बुझाइदिन्छु है, यो सकिन्छ, 1 2 3 4 मजाले सकिन्छ, एकदम मजाले सकिन्छ। डिकेएम अहिले लास्टमा बुझाउँछु ल, मैले अहिले पढाउँदैछु, अहिले पढाइमै फोकस गर्नुहोस् है त। राइट now पढाउँदैछु, त्यही भएर अहिले लास्टतिर यसका बाँकी पक्षहरू चाहिँ बुझाउँला है लास्टतिर। ओके, अब हेर्नुहोस् त, आफ्नो भाषा भनेको चाहिँ मलाई फेरि सबभन्दा बढी डर लाग्ने हो कि, तपाईँहरू बुझ्नु है, मलाई सबभन्दा बढी डर लाग्ने भनेकै आफ्नो भाषा हो। 1 2 3 4 नाम रहेनछ, के हो त भन्दा मेन जिस्ट तपाईँले लेख्न सक्नुहुन्छ भने त नो वरी, तर तपाईँहरू मौलिक कुरो बढी हानिदिनुहुन्छ कि भन्ने डर, डराउनु पर्ने नै त्यसमा हो। मौलिक कुरो हानिदिनु भयो भने त के गर्ने, यहाँ समस्या छ। त्यो भएर सकेसम्म मैले सिम्पलमै राखिदिएको हुन्छु, दुई चारचोटि पढ्नु न, भावना बगेर हाल्यो भने के गर्ने आकृति है। त्यो भएर मैले यहाँ सिम्पलै राखिदिएको छु। यतिको सेन्टेन्स इङ्ग्लिस मिडियमको साथीहरू ध्यान दिएर हेर्नुहोस् त, यतिको सेन्टेन्स हजुरले लेख्न सक्नुहुन्न र एकचोटि पढ्नुभयो भने यसमा त गाह्रो त म केही नै देख्दिनँ त। हेर्नु त, it does not adequately support digital and technological advancement, यो त के लेख्न नसक्ने हो नि त। The dispute resolution mechanism under the act are often lengthy and inefficient. हेर्नुहोस् त ल, हेर्नु न कति मजाले लेखेको छ। The requirement for financial reporting and auditing are sometimes too rigid, posing challenges for smaller company. के चाहिँ छ र यहाँ हेर्नु त, there is a lack of coordination between various regulatory body. यसले चाहिँ अब ओभरल्यापिङ पनि हुन्छ, अनि हजुरको के हुन्छ भन्दाखेरि मल्टिसिप्लिटी पनि हुन्छ। अनि the penalties for non compliance are often too होइन लेनिनेन्ट भन्छ। लेनिनेन्ट भनेको एकदम कम छ भन्छ के, एकदम कम छ के। नगर्ने, त्यस्तो नगर्ने रिङ्कु वा त्यस्तो नगर्ने भाइ। कम्पनी ऐन कम्पनी ऐनसँगै लेख्ने, यहीसँग लेख्ने। अब कतिको चाहिँ यो डिजिटलाइजेसन कुराहरू, अहिलेको एआई प्रविधिका कुराहरू सबिन धेरैको मिल्छ क्या भाइ, धेरैको। अब हरेक ऐन सुधार कमी कमजोरी के त भन्यो भने सबिन सबै ऐनमा लेख्ने त एउटै कुरो छैन त। के त भन्दा डिजिटलाइजेसनमा गएका छैनन् कम्पनीहरू, जानुपर्छ होइन, एआई प्रविधिहरूको प्रयोग गर्नुपर्छ कम्पनीले, भर्चुअल करेन्सीहरू सम्बन्धी पनि व्यवस्था गर्नुपर्छ। यो कम्पनीमा पनि त जुनसुकै ऐनमा पनि राख्न पाएन त सबिन। त्यस्ता आम कुराहरू त मिल्यो नि, संस्थागत सुशासनका, भ्रष्टाचारका होइन, सुन्दै जानु है, संस्थागत सुशासन, भ्रष्टाचार, यस्ता कतिपय चिजहरू चाहिँ आम हुन्छन् के, आधारभूत हुन्छन्, त्यस्ता चिजहरू चाहिँ पाइयो के सबै, यस्ता चिजहरू पाइयो। तर कस्तो चिजमा चाहिँ तपाईँ एकदमै ध्यान दिनु पर्यो भने मिल्दै नमिल्ने चिजहरू चाहिँ राख्नु भएन। हेर्नु न, अब यहाँ पनि छ नि, the act has limited provision for protecting whistle blowers, discouraging employee from reporting misconduct भन्छ होइन। अब यस्तो प्रावधानहरू नराख्दा पनि हुन्छ, हटाइदिन पनि हामी सक्छौँ यस्ता प्रावधानहरू चाहिँ भाइ। कतिपय कुन प्रावधान राख्ने कुन नराख्ने भन्ने विषयले चाहिँ हामीलाई फोकस गर्छ क्या, यस्ता चिजहरू चाहिँ हामीले हटाउन सक्छौँ भाइ है। हेर्नु त, inadequate support for innovation, startup, यो कति राम्रो छ। अब यसमा नलेख्ने भन्ने नै केही छैन त। There is inadequate support for innovation and startup culture which can है स्टिफल अन्टरप्रिनरल ग्रोथ भन्छ। कति राम्रो भाषा छ हेर्नु न। नेपालमा खोइ त स्टार्टअप बिजनेसलाई फोकस गरेको हेर्नुहुन्छ त नेपालमा छैन नि त। हामीसँग स्टार्टअप बिजनेसलाई फोकस गरेको सिस्टमै छैन। नयाँ उद्यमीहरू नेपालमा चाहिँ तपाईँको दिल खोलेर होइन जाउँ न त लगानी गरौँ, दिल खोलेर जाउँ भन्न सक्ने अवस्थै छैन।
अब यो अवस्थाले हामीलाई के देखाउँछ त भन्दा कमजोरी देखाउँछ। यो एउटा हाम्रो विकनेसको रूपमा डेभलप भयो। यसलाई हामीले विकनेसकै रूपमा के गर्नुपर्छ त हेर्नुपर्छ। हो, यसरी तपाईँहरूले लेख्नु पर्यो, यसरी लेख्नु पर्यो। हेर्नुहोस् त, the act provides limited guidance on handling data protection. हेर्नु त आयो त, आएन, यो कमन जेमा पनि आउँछ, एनआरबीमा पनि छ है, मनी लन्डरिङमा पनि छ, यो फरेन एक्सचेन्जमा पनि छ, सबैमा छ। And privacy issue in an increasingly digital business environment भन्छौँ हामी। यो सम्बन्धी हामीले हेर्नु पर्यो। अब मेजर्स के गर्ने त साथीहरू? अब कमी कमजोरीको उल्टो, यो त पढ्नै परेन। हेर्नु, यसमा त मैले हजुरहरूलाई मल्टिपल्ली सिकाएको छु साथीहरू, मल्टिपल्ली सिकाएको छु। के त भन्दा जे कुरो हामी लेख्छौँ त्यही कुरोको चाहिँ रिभर्स, बुझ्यो नि सबले? रिभर्स लेख्ने। हेर्नु साथीहरू, जे लेख्छौँ त्यसकै रिभर्स। अब के गर्ने हेर्नु त, दर्ता प्रक्रिया जटिल भएकोले साना उद्यमीहरूलाई कठिनाइ हुने अवस्था देखिनु, यही त कमी कमजोरी भयो। सुधार, अब साना उद्यमीको लागि दर्ता प्रक्रिया सरल बनाउनु, त्यही त अपोजिट छ हेर्नु त। अस्पष्ट प्रावधानहरूको लागि स्पष्ट र विस्तृत दिशानिर्देश प्रदान गर्नु हो। यो चाहिँ अब आफ्नो मनले लेख्न सक्नुभयो साथीहरू। अघि मलाई सोधेको क्वेसनको उत्तर मैले ठ्याक्कै दिएँ। भावनामा नबग्नु होला, भावनामा है एकदम सोलिड उत्तर लेख्नु होला। यो आफै गर्नु सक्नुहुन्छ, घोक्नु पर्दैन। कार्यान्वयन प्रक्रियामा सुधार गरी कानुनको पालना सुनिश्चित गर्नु, नियामक निकायहरूको निर्णय प्रक्रिया छरितो र प्रभावकारी बनाउनु, साना तथा मध्यम व्यवसायहरूप्रति विशेष ध्यान केन्द्रित गर्नु, अधिकार क्षेत्र स्पष्ट रूपमा परिभाषित गर्नु, अल्पसङ्ख्यक सेयर धनीहरूको सुरक्षाका लागि कडा नियम लागू गर्नु। हेर्नुहोस् त, यसरी लेख्न सकियो। Yes yes yes, good good good, okay. ल अब अरू हेर्नु त, अल्पसङ्ख्यक सेयर धनीहरूको सुरक्षाका लागि कडा नियम लागू गर्नु हैन। अनि यसरी नै हेर्नुहोस् त, डिजिटल प्रविधिको प्रयोग प्रवर्धन गरी प्रशासनिक भार कम गर्नु, गोप्य रूपमा जानकारी दिने व्यक्तिहरूको संरक्षण सुनिश्चित गर्नु, आधुनिक प्रविधिहरू समेट्न ऐनलाई समय सापेक्ष रूपमा अद्यावधिक गर्नु, जरिवानालाई कम्पनीको आकार तथा आम्दानी अनुसार समायोजन गर्नु, सामाजिक उत्तरदायित्व सम्बन्धी स्पष्ट र कार्यान्वयन योग्य नियमहरू तयार गर्नु, दिवालियापन प्रक्रिया छिटो, सरल र कम खर्चिलो बनाउनु। अब वाइन्डिङ अपै भयो, टाँटै पल्ट्यो भने त त्यसलाई व्यवस्थित गर्नु पर्यो। सबै क्षेत्रमा ऐनको समान रूपमा कार्यान्वयन सुनिश्चित गर्नु अनि सीमापार व्यापार गतिविधिको व्यवस्थापनको लागि स्पष्ट कानुनी ढाँचा तयार गर्नु। टक्क हेर्नुहोस् त, कम्पनी ऐन 2066 नेपालमा आधुनिक र व्यवस्थित संस्थागत शासनको लागि महत्त्वपूर्ण कानुनी संरचना हो। पारदर्शिता, जवाबदेहिता र आर्थिक विकासको लागि यसले महत्त्वपूर्ण प्रावधानहरू प्रस्तुत गरे पनि यसको प्रभावकारिता कार्यान्वयन समस्याहरू र संरचनात्मक कमजोरीको कारण प्रभावित भएको छ। यी समस्याहरू समाधान गर्न सुधारका उपायहरू अवलम्बन गरेमा नेपालमा संस्थागत र आर्थिक विकासमा यसको अधिकतम प्रभाव देखिन्छ। हेर्नुहोस् त ल, कति मजाको पाठबाट हामीले छुट्यायौँ। कम्पनी ऐन के हो, यहाँ ब्याकग्राउन्ड दियौँ, यहाँ उद्देश्य दियौँ, यहाँ प्रमुख प्रावधान दियौँ, अनि यहाँ कमी कमजोरी दियौँ, अनि यहाँ चाहिँ त्यो कमी कमजोरीलाई सुधार्ने उपायहरू दियौँ, यहाँ निष्कर्ष लेख्यौँ। यत्तिको फ्यान्टास्टिक उत्तर गरेपछि त साथीहरू, हजुरहरू कसो गरी चाहिँ यो ऐन नगर्नु होला। गाह्रो छैन है यो ऐन लामो चाहिँ छ तर गाह्रो चाहिँ छैन। बुझ्यो सबले? ओके ल है त। ओके, अब बाइल विनियमावली भनेको चाहिँ बाइल हो, 1 2 3 4 है। नियमावली भनेको चाहिँ तपाईँको के हो त भन्दा एओए हो, आर्टिकल अफ एसोसिएसन। निकै फरक हुन्छ त्यो। बाइलमा चाहिँ तपाईँको लले समेट्न नसकेका कुराहरूलाई, कानुनद्वारा अस्पष्ट भएको कुराहरूलाई अझ स्पष्ट बनाउनलाई विनियमावली आउँछ, 1 2 3 4 है, त्यसलाई हामी बाइल भन्छौँ। लबाट पनि तपाईँका छुट्टिएका पक्षहरू, खुल्न नसकेका, थप स्पष्ट पार्नुपर्ने कुराहरूलाई हामीले के गर्छौँ, विनियमावलीको थ्रु स्पष्ट पार्छौँ।
1 2 3 4। जस्तो अब ब्याङ्क तथा दिवालिया, ब्याङ्क्रप्ट, ब्याङ्क्रप्टलाई दिवालिया भन्छ राजकुमार, होइन? वाइन्डिङ अप कम्पनी भन्छौँ नि हामी। फोर्सफुल्ली कम्पनीहरू चाहिँ तपाईँको लिक्विडेसनमा गयो। लिक्विडेसनमा जाँदा एउटा ब्याङ्क्रप्ट भएर लिक्विडेसनमा जान्छ भाइ, अर्को भोलुन्टरी जान्छ राज्य, एउटा भोलुन्टरी जान्छ अनि एउटा त तपाईँको ब्याङ्क्रप्ट भएर जान्छ। कसरी गयो त भन्ने कुरामा हेर्नुपर्छ राज्य। दिवालिया भनेको bankrupt, I don't have anything mean. अब त्यो चाहिँ अब के हो भने सुबिन, कानुनको लुप्सको फाइदा उठाएको। हजुरले विकनेसमा त्यो राख्न सक्नुहुन्छ, कानुनको क्या छिद्रहरूबाट फाइदा उठाए। यसको लागि विदेशतिर कडाभन्दा कडा व्यवस्था छ सबिन, नेपालमा छैन। नेपालमा तपाईँको विन्डो ड्रेसिङ आम रूपमा कमन रूपमा प्र्याक्टिस छ। अस्ति एनआइसी ब्याङ्कको हेर्नु न सबिन, उसका मुख्य मुख्य व्यक्तिहरूको मुद्दतीमा 12% इन्ट्रेस्ट रेट हालिदिएछ ल हेर्नु है। अनि लोन लस प्रोभिजनहरू सबै लुकाइदिए, अनि तपाईँको टेम्पोररीली नाफा बढी भएको देखाउँछन् सबिन, सबैको त्यही हो। टालटुल गर्यो, वास्तविक अवस्था लुकायो, अनि तपाईँको विन्डो ड्रेसिङ होइन, मेन कुरो हाइड गरेर अनि तपाईँको के गर्ने त भन्दा गलत मिसलिड गरिदिने, म्यानुपुलेट गरिदिने, प्रोपोगन्डा भन्छ त्यसलाई, प्रोपोगन्डा गरिदिने, यस्तो छ है। अब थोरै लसले सपना कहाँ ब्याङ्क बन्द हुन्छ त? थोरै लसले ब्याङ्क बन्द हुँदैन। ब्याङ्क नम्बर 1 त हतपति लसमा जाँदैन सपना। कस्तो अवस्थामा लसमा जान्छ भने तपाईँले लगानी गरेको कर्जाहरू चाहिँ म्याक्सिमम् डुब्यो, क्यास फ्लो भएन, कर्जा उठ्दै उठेन भने चाहिँ लसमा जान्छ त्यस्तो अवस्थामा होइन। अब धेरै लसमा गयो, अन्य इन्डिकेटरहरू पनि तपाईँको नेगेटिभ छन् भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँको अब त्यो वाइन्डिङ अपमा जानुपर्छ सपना। त्यस्तो अवस्थामा वाइन्डिङ अपमा जानु पर्यो। दिवालियै भयो, टाटै पल्ट्यो भने वाइन्डिङ अपमा जानुपर्छ। अनुगमन गरिरहन्छ नि चन्दन, अन्त हामीले थाहा पायौँ नि, गर्नु पर्यो भन्ने नै होइन चन्दन, गरिरहेको हुन्छ। नभए तपाईँ हामीले कसरी थाहा पाउँथ्यौँ? एनआइसी एसियाले गरेको बदमासी हामीले कसरी थाहा पाउँथ्यौँ चन्दन? त्यही एनआरबीको अनुगमनले हामीले थाहा पाएको छ। त्यो भएर विन्डो ड्रेसिङ लामो समय चाहिँ टिक्दैन, विन्डो ड्रेसिङ लामो समय टिक्दैन है। 1 2 3 4 बुझ्यो नि। अनि नियमावलीमा चाहिँ हाम्रो के हुन्छ त भन्दा त्यसलाई चाहिँ हामी एओए भन्छौँ, प्रबन्ध पत्रलाई एमओए भन्छौँ है। एओएमा चाहिँ तपाईँको कम्पनीका विशेष आजको क्लासमै आउँछ। एओएमा नियमावलीमा के कस्ता कुरा हुन्छन् आजको क्लासमै आउँछ। विनियमावली चाहिँ बाहिर चाहिँ बुझ्यो तपाईँले। ओके, अब हेर्नुहोस् त मेजर ठ्याक्कै उल्टो, अघि जे लेख्यौँ नि यहाँ हेर्नु त, यहाँ हेर्नु, the company act in Nepal has insufficient enforcement mechanism भन्यो नि। अब यहाँ त्यही छ, त्यसको अपोजिट के गर्नुपर्छ हेर्नु त, enhance enforcement mechanism have been introduce to improve compliance. ल हेर्नु, कम्प्लायन्स बढ्ने गरी clarified provisions have been implemented. ल हेर्नु, strengthen protection for minority share holder. ल हेर्नु, स्ट्रिमलाइन रेगुलेटरी प्रोसेस। हेर्नु, comprehensive measures to address corporate fraud है, simplified company registration process, support for digital and technological advancement, efficient dispute resolution mechanism, flexible requirement, improve coordination. हेर्दै जानु त, stricter penalties for non compliance, protection for whistle blower, हल्ला गर्नेहरू हुन्छ नि त्यसलाई हामी हुसिल ब्लोवर्स भन्छौँ। सपोर्ट फर इनोभेसन, हल्ला बोल भन्छ नि, इन्डियातिर एउटा भाषा बोल्नु भएको छ नि, हल्ला बोल भन्छ, यही हो हल्ला बोल, हुसिल ब्लोवर्स है। अनि simplified framework for merger and acquisition, well defined provisions for cross border business, expanded role and responsibilities for independent director, emphasis on environmental sustainability, the process for amending corporate bylaws. यसरी चाहिँ हामीले गाइडेन्सहरू चाहिँ लेख्नुपर्ने, राख्नुपर्ने व्यवस्था गरेको हुन्छ। गर्दैन इन्ट्रेस्ट रेटमा राज्य, ब्याङ्क तथा वित्तीय संस्था सबै के छन् त भन्दा इन्ट्रेस्ट रेटमा आफू स्वतन्त्र छन्।
त इन्ट्रेस्ट रेट करिडर हुन्छ, अप्पर र लोयर लेभल चाहिँ डिटरमाइन हुन्छ राज्य, स्प्रेड रेटको पनि प्रोभिजन हुन्छ है, बेस रेट क्यालकुलेसनको फर्मुला छ, स्प्रेड रेट प्रोभिजन हुन्छ, स्ट्रिक्ट हुन्छ त्यो। अनि हाम्रो अप्पर लेभल र लोयर लेभल हुन्छ इन्ट्रेस्ट रेट करिडरको पनि। यी मापदण्डहरूमा रहेर बसेर राज्य के गर्न सकिन्छ त भन्दा इन्ट्रेस्ट रेट आफै ब्याङ्क तथा वित्तीय संस्थाले निर्धारण गर्छ, त्यहाँ एनआरबीको हस्तक्षेप हुँदैन। जस्तै यसरी बुझ्नु न, राष्ट्रिय वाणिज्य ब्याङ्क, नबिल ब्याङ्क यिनीहरूको कम हुन्छ, अरूको बढी हुन्छ, यसरी बुझ्नु। ल अब यहाँ मैले एउटा रमाइलो सेन्टेन्स हालिदिएको छु हजुरहरूलाई। कुन मानेमा यो रमाइलो भने company act 2063 at a glance भन्छौँ। एकैपल्टमा हेर्दा कम्पनी ऐन 2063लाई कसरी हेरिन्छ भन्नु पर्यो क्या। प्रतिलिपि भनेको कपी, कपी प्रज्ञा, कपीलाई हामी प्रतिलिपि भन्छौँ। डुप्लिकेट भन्नुहुन्छ नि प्रज्ञा, डुप्लिकेट, तपाईँहरू डुप्लिकेट भन्नुहुन्छ नि, हो त्यो कपी हो, डुप्लिकेट, त्यसलाई चाहिँ हामी प्रतिलिपि भन्छौँ। बुझ्यो नि? ओके प्रज्ञा बुझ्यो है? ओके अब हेर्नुहोस् त, यहाँ मैले राखिदिएको छु, यो म पढाउँदिनँ। Company act 2063 at a glance, एकैपल्टमा कम्पनी ऐनलाई कसरी हेर्ने भन्ने कुरो यहाँ राखिदिएको छु है। सबै टक्क हेर्नुभयो भने हजुरहरूले यसका मुख्य मुख्य कुराहरू देख्नुहुन्छ। नेपालीमा पनि छ यो, होइन? अब यहाँ हेर्नुहोस् त, नेपालीमा पनि छ कम्पनीको बारेमा। यहाँ तपाईँको एकैचोटि एट अ ग्लेन्स भनेर राखिदिएको छु यहाँ तल है, मुनि छ, कतै छ, यो छ, मैले हालिदिएको छु। ल अब साथीहरू यति भइसकेपछि सबै थोक एनको ओपन पार्ट हामीले सिद्ध्यायौँ। अब ओपन पार्ट सिद्ध्याएपछि एनभित्र पढ्नुपर्ने कुराहरू, यो कम्पनी के हो, यो सेल्फ पढ्नुहोस्, यो पढ्दैन, म पढाउँदिनँ यो है। यो चाहिँ अब हाम्रो छ नि, एडिबिएल फोर्थमा पनि छ भाइ, यहीँ त छ सिलेबस एडिबिएलको, यही हो नि त सिलेबस भाइ, यहाँ हेर्नु त, एडिबिएलको सिलेबस यही हो हजुरको, यहाँ छ है, हेर्दै जानु, सुरुमै छ भाइ, हेर्नु त, कम्पनी ऐन सुरुमै छ, एमसिक्यूमा पनि छ कम्पनी ऐन 2063 यहीँ छ, अनि तल पनि छ, सब्जेक्टिभमा पनि छ, म्यानेजमेन्ट अफ, यहाँ हेर्दै जानु ल, बैंकिङ लज हेर्नु त यहाँ, bank and financial institution act, Nepal Rastra bank, banking offence, excess money laundering, unified directives रहेनछ। ल अब्जेक्टिभमा मात्रै पढ्नु पर्दो रहेछ, सब्जेक्टिभ परेन। कृषिका साथीहरू अब्जेक्टिभ मात्रै पढ्नु पर्यो, सब्जेक्टिभ परेन। कति र मजा। अब्जेक्टिभको लागि मैले तल एकदम दामी राखिदिएको छु, यसको लास्टमा अन्तिममा राखिदिएको छु है। तपाईँको एकदम तपाईँहरू ह्याप्पी हुन्छ क्या, यति खुसी हुन्छ यो हेरेर। यहाँ राखिदिएको छु, हेर्नु ल, यहाँनिर छ। अघि भनेको यही हो, कम्पनी ऐनलाई एक लाइनमा हेर्दाखेरि हामीले कसरी देख्छौँ भन्ने चिज छ यहाँ, एट अ ग्लेन्स यहाँ छ। एडिबिएलका साथीहरू हजुरहरूलाई माथिको मेन एन चाहियो, अनि त्यो बाहेक हजुरहरूलाई चाहिने चिज यहाँ छ, त्यो बाहेक ध्यान दिएर हेर्नुहोस् ल, त्यो बाहेक चाहिने चिजहरू यहाँ छ। यो चाहिँ तपाईँहरूले एकदम पढ्नुपर्छ, यहाँ राखिदिएको छु है, एमसिक्यू यो एकदम ध्यान दिएर पढ्नु पर्यो। यति यो सेल्फको लागि राखिदिएको हो। अनि मैले केही राखिदिएको पनि छु। कम्पनी ऐन 2063 को प्रमुख उद्देश्य के हो, कम्पनी गठन गर्न के चाहिन्छ, हेर्नु त, कम्पनीको कुल प्रशासनको जिम्मा कति हुन्छ, 40वटा जति क्वेसन यसमा राखिदिएको छु। यसले तपाईँलाई के प्याटर्न डेभलप गर्छ त भन्दा लेख्न सकिने अवस्थाको चाहिँ सिर्जना गर्छ, लेख्न सकिने अवस्था है त। ओके साथीहरू, अब कम्पनी ऐनको बारेमा हामीले अब अगाडि बढौँ। धेरै चिज त म हजुरहरूलाई सेल्फ पढ्नलाई पनि हालिदिने गर्छु, धेरै चिजहरू एट अ ग्लेन्स भनेर अघि इङ्ग्लिसमा जुन भनेको थिएँ यहाँ पनि छ नेपालीमै, यो आफै पढ्नु होला सेल्फ है। यो सेल्फ स्टडीको लागि हो, यो सेल्फको लागि हो साथीहरू। कम्पनीको बारेमा के हो कम्पनी, कम्पनीको विशेषता के हो है, यी चिजहरू सेल्फ हुन् हजुरका, आफै गर्ने हो है, यो सबै गर्न सकिन्छ, यो सेल्फ स्टडीको लागि हो सेल्फ। अनि कम्पनीको प्रकार हेर्नु, अहिले हामी कहाँ charter, statutory, register, limited, unlimited, private, public, government, non government, independent, holding, subsidiary, national, foreign, multinational यस्ता कम्पनीहरू चाहिँ अपरेसनमा छन्। अनि निजी कम्पनी र सार्वजनिक कम्पनी, यो चाहिँ तपाईँहरूलाई सोध्न सक्छ कहिलेकाहीँ भनेर मैले राखिदिएको हो है, यता कता सोध्न सक्छ निजी कम्पनी र सार्वजनिक कम्पनी बिचको भिन्नता। यो पनि सेल्फ पढ्नु होला, सेल्फ यो ऐनलाई नै कोटेड गरेर मैले हालिदिएको हो। अनि कम्पनी ऐन 2063 हो, यहाँबाट चाहिँ अब हाम्रो औपचारिक पढाइ कम्पनी ऐनको सुरु भयो है त। यो फिचर्स कम्पनी सबै राखिदिएको छ। अब यहाँ हेर्नु, यहाँबाट सुरु भयो। Write the process of incorporation of company as per company act 2063। यी चाहिँ अब हाम्रा क्वेसन एन्सर प्याटर्नमा हामी गयौँ। हामी सबैजना अब क्वेसन एन्सर प्याटर्नमा गयौँ है। Write the process of incorporation of company as per company act 2063 सम्बन्धी व्यवस्था कतिवटा भन्दा यसरी हामीले चारवटा व्यवस्था राखेका छौँ। अनि process of conversion of private company into public हो। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, private to public, public to private साह्रै इम्पोर्टेन्ट छ साथीहरू। कस्तो अवस्थामा चाहिँ होइन प्राइभेट कम्पनी पब्लिक कम्पनीमा जान सक्छ त भन्दा if the general meeting of the private कम्पनीले चाहिँ एडप्ट गर्यो जाउँ भनेर है एउटा। दोस्रो हेर्दै जानु त, on receipt of an application है, माथिको उल्लेख गरे अनुसार if the concern private company has fulfil the necessary requirement, यस्तो अवस्थामा जान पर्यो। In the event of conversion of any private company into public company, यसमा पनि जान सक्यो। अनि अर्को in the event of conversion of any private company into public company pursuant to this section all the assets and liabilities of the private company so converted shall devolve on the successful company भन्छ। अनि फेरि उल्टो क्वेसन त्यसकै, कस्तो अवस्थामा चाहिँ हेर्नु न पब्लिक कम्पनी चाहिँ प्राइभेटमा जान पाउँछ त? अब हेर्नु न ठ्याक्कै उल्टो, कस्तो अवस्थामा जान पाउँछ त? त्यसको अब ठ्याक्कै के त भन्दा उल्टो, कस्तो अवस्थामा जान पाउँछ भन्दा हेर्नुहोस् त है, if the number of share holder of the public company become less than 7, 7 भन्दा कम भयो भने है, याद गर्नु। अर्को in the event of occurrence of circumstance, माथि भएअनुसार होइन, public company shall make necessary amendment, change गरेर म जान्छु भन्न पायो। Public company shall make an application, निवेदन दिएर जान पायो है। On receipt of an application pursuant to sub section कति त भन्दाखेरि 3 अनुसार चाहिँ the office shall mention in the company register the contents of conversion, यस्तो अवस्थामा पनि प्राइभेट कम्पनी पब्लिक कम्पनीमा चाहिँ परिणत हुन सक्दो रहेछ। यसरी हामीले राखिदिएको छौँ। ठ्याक्कै हेर्नुहोस् त, कम्पनीको स्थापना सम्बन्धी कस्तो व्यवस्था छ, कति क्युट तरिकाको छ उत्तर हेर्नु। तिनवटा कम्पनी स्थापनाको लागि निवेदन दिने व्यवस्था हेर्नु है, के के चाहिन्छ ल हेर्नु, हेर्दै जानु है। त्यसपछि अर्को छ कम्पनी ऐन 2063 बमोजिम कम्पनी दर्ता गर्नुपर्ने सम्बन्धी व्यवस्था हेर्नु। अनि कस्तो अवस्थामा कम्पनी दर्ता गर्न इन्कार गर्न सकिन्छ हेर्नु। कस्तो अवस्थामा प्राइभेट कम्पनी पब्लिक कम्पनीमा परिणत हुन सक्छ, अघिको ठ्याक्कै इङ्ग्लिसको हेर्नु त ल। प्राइभेट कम्पनीको साधारण सभाले विशेष प्रस्ताव पारित गरी सो कम्पनीलाई पब्लिक कम्पनीमा परिणत गर्ने निर्णय गरेमा हैन, अनि माथिको उल्लेखित निर्णयको प्रतिलिपि संलग्न राखी सम्बन्धित प्राइभेट कम्पनीले पब्लिक कम्पनीमा परिणत हुनको लागि निवेदन दिएमा यसरी राखेका छौँ। अनि अब पब्लिक प्राइभेटमा आउन के गर्नुपर्छ त भन्दा सेयरधनीको सङ्ख्या 7 भन्दा कम भएमा अथवा चुक्ता पुँजी कायम गर्न नसकेमा है, यस्तोमा चाहिँ हामीले कोट गर्न मिल्छ है। कपी काट्नेले आफै यो दफामा के लेखेको रहेछ भनेर आफै बुझ्नुहुन्छ कपी काट्नेले। हजुरहरूले कोट गर्न मिल्छ, यस्तोमा कोट गर्न पाइन्छ, ध्यान दिनु सबले। अर्को छ के त भन्दा पब्लिक कम्पनीले 6 महिनाभित्र आफ्नो प्रबन्ध पत्र नियमावलीमा चाहिँ आवश्यक संशोधन गरी प्राइभेट कम्पनीमा चाहिँ परिणत गर्नुपर्छ भन्छ यहाँ। त्यसपछि हेर्दै जानु त, प्रबन्ध पत्र र नियमावलीमा प्रतिलिपि संलग्न राखी सम्बन्धित पब्लिक कम्पनीले प्राइभेट कम्पनीमा परिणत हुनको लागि त्यसरी संशोधन भएको 30 दिनभित्र चाहिँ कार्यालय समक्ष निवेदन दिनुपर्छ भन्छ। अनि कार्यालय समक्ष निवेदन प्राप्त हुन आएमा चाहिँ कम्पनी दर्ता किताबमा त्यस्तो कम्पनीलाई चाहिँ प्राइभेट कम्पनीमा परिणत गरेको बेहोरा चाहिँ जानकारी गराइन्छ। यो अवस्था छ है। भ्याइन्छ उज्जवल, अब पढ्नलाई बढी यता फोकस गर्नु भाइ, मजाले भ्याइन्छ। चन्दन हो, ठिक छ त चन्दन, डिटेलमा छ त, यहाँभन्दा डिटेल के चाहियो भाइ? मेरो प्यारो भाइ, यहाँभन्दा डिटेल के चाहियो? यति तयारी गर्न तपाईँलाई 10 दिन लाग्छ, यहाँभन्दा डिटेल के पढ्नुहुन्छ? एक्ट अनुसार लेख्दा मिल्छ, खास त्यस्तो सोध्दैन भाइ। सबिन, कम्पनी के हो यस्तो अहिलेसम्म हामीले हेरेकै छैनौँ है, खास अहिलेसम्म हेरेकै छैनौँ। नेपालीमै हुन्छ सिलेबस, डिकेएम सिलेबस प्राय नेपालीमै हुन्छ, कुनै इङ्ग्लिसमा हुन्छ। अब त्यो सिलेबस जेमा भए पनि तपाईँलाई हामी बुझाइहाल्छौँ नि। हाम्रो काम के हो त भाइ? कुनै इङ्ग्लिसमा हुन्छ, कुनै नेपालीमा हुन्छ, जेमा भए पनि हाम्रो काम बुझाउने काम होइन त। सो हामीले गराइहाल्छौँ नि, किन आत्तिनु भएको? आज कम्पनी एक्ट हो उज्जवल, यस्तो इम्पोर्टेन्ट क्लास छ आज। मैले सबलाई चुलै निम्ता गरेको थिएँ भाइ, उज्जवल घिमिरे चुलै निम्ता गरेको थिएँ मैले, पढाउने सबै ग्रुप समूहलाई चुलै निम्ता गरेको थिएँ, त्यही भएर बुझ्यो नि। सो आज बिगिनिङ हो, फर्स्ट क्लास हो कम्पनीको। यस्तो मजाले क्वेसन एन्सर बेसमा छ। यति त अब हामीले गर्नै पर्यो नि, यति गर्नै पर्यो। ओके सपना, एडिबिएलको एमसिक्यू हुन्छ। त्यो एमसिक्यू पास भएपछि मात्रै तपाईँले मूल परीक्षा दिन पाउनुहुन्छ। त्यो भएर साना साना कुराहरू पनि याद गर्नुपर्छ this time, बुझ्यो नि। एडिबिएलमा, नेपाल ब्याङ्कमा चाहिँ पर्दैन, नेपाल ब्याङ्कको चाहिँ मूल परीक्षामै हुन्छ। डिकेएम, अब यसमा फेरि तपाईँले यस्तो क्वेसन सोधिदिनु भयो कि ओरिएन्टेसन क्लासमा सोध्ने क्वेसन रेगुलर क्लासमा सोधिदिनु भयो होइन। अब खरिदार निजामतीको पाटो भयो भाइ, त्यो छुट्टै भइगयो होइन। निजामती हाम्रो ब्याङ्किङ सेवासँग तुलनै हुँदैन। तपाईँ पावर एक्सर्साइज गर्न चाहनुहुन्छ भने निजामती जाने हो डिकेएम। फेयर मनी चाहनुहुन्छ, अलिक राम्रो पैसा आओस्, फेयर तरिकाले काम गर्छु भन्नुहुन्छ भने ब्याङ्क हो। ब्याङ्कमा पनि तपाईँको अझ एनआरबी हो सबभन्दा राम्रो, नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्क पछिको राम्रो यो तिनवटा ब्याङ्क हुन् डिकेएम। तुलनै हुँदैन उता खरिदारसँग। यताको तुलना चाहिँ तपाईँलाई कस्तो हुन्छ त भन्दा यताको क्लासको चाहिँ ध्यान दिनु होला। यताको क्लासमा चाहिँ हामीले के सोध्छौँ, एनआरबी फर्स्ट, एनआरबी पछि यो तिनवटा ब्याङ्क उस्तै हो, जुनमा गर्दा पनि हुन्छ, तिनवटा चाहिँ उस्तै हो। प्रादेशिक चाहिँ नहोला कि रञ्जना, प्रादेशिक एक्जाम चाहिँ काठमाडौँमा नहोला। निकेश, त्यो आउँदैछ निकेश, त्यो क्वेसनको उत्तर दिने बेला भएको छैन। According to company act 2063 what are the त्यो आउँदैछ भाइ, यति धेरै छन्, 188वटा दफा छ निकेश। आज कि भोलिसम्म पालो आउँछ है भाइ, उत्तरै आउँछ त्यहाँ। सजिलो त ब्याङ्क हो नि भाइ, निजामतीको तुलनामा ब्याङ्क साह्रै सजिलो हुन्छ जागिर खानु, ब्याङ्क साह्रै सजिलो हुन्छ है। क्वेसन्स चाहिँ अब अहिलेसम्म हेर्दा नेपाल ब्याङ्कले अस्ति सबै इङ्ग्लिसमा सोधिदियो, योभन्दा अघिल्लोचोटि नेपाल ब्याङ्कको सबै क्वेसन सपना इङ्ग्लिसमा मात्रै आयो, नेपालीमा आएन। अनि राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कले सबै नेपाली मिडियममा मात्रै सोध्यो सपना। अनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ज्यादातर नेपाली इङ्ग्लिस मिक्स सोध्यो, दुइटैमा सोध्यो, मिक्स भन्दा पनि दुइटैमा। तर कुनै कुनै क्वेसनहरू जस्तो एक्टबाट चाहिँ नेपालीमा मात्रै आइदिन सक्छ, कम्प्युटरबाट इङ्ग्लिसमा मात्रै आइदिन सक्छ। त्यो भएर सपना क्वेसन चाहिँ नेपाली र इङ्ग्लिस दुइटैमा कम्पलसरी सबैले बुझ्नुपर्छ, सबैले। अहिलेसम्मको प्र्याक्टिसमा नेपालीमा मात्रै आउँछ डिकेएम, एडिबिएलमा अहिलेसम्मको प्र्याक्टिस हेर्दा नेपालीमा मात्रै आउँछ। तर यस्तो कुरामा तपाईँले चिन्ता लिनु परेन, हामी दुइटैमा गराउँछौँ। You need not to be worry. यो क्वेसन केमा आउँछ छोड्नु न सर, हजुरहरूले केमा पढाउनुहुन्छ सोध्नु न। जसले मिडियमै दुइटैमा पढाउँछौँ हामी भने क्वेसन जेमा आए पनि हामीलाई त्यो डरको विषय भएन, त मजाले गर्न सकिन्छ, त्यसमा डराउनु परेन। ल अर्को भेट्रोन क्वेसन आयो, अर्को भेट्रोन क्वेसन हेर्नु न, यस्तै भेट्रोन क्वेसन आयो। पढाइलाई फोकस गरौँ है त। यो न्यू हो सपना, न्यू। ओके, एडिबिएलमा ठिकै हुन्छ भाइ, ठिकै हुन्छ। ओके, निजामती जतिको कम्पिटिसन हुँदैन। ओके, अब हेर्नुहोस्, कम्पनी ऐन 2063 एकदम इम्पोर्टेन्ट भ्याट्रोन क्वेसन आयो। कपी कलम लिएर बस्नु भएको छ भने म त अनलाइनमा सधैँ कपी कलम लिएर बस्न भन्छु हजुरहरूलाई है। कपी कलम लिएर बस्नु भएको छ भने टिप्नु होला। कम्पनी ऐन 2063 बमोजिम रजिस्ट्रारको काम कर्तव्यको बारेमा लेख्नुहोस् भन्छ के। अनि यस्तोमा अब हामीले के गर्छौँ त भन्दाखेरि कम्पनी ऐन अनुसार रजिस्ट्रार भनेको चाहिँ कम्पनीको काम गर्ने व्यक्ति, ओसिआर भन्छौँ हामी, अफिस अफ कम्पनी रजिस्ट्रार इङ्ग्लिसमा। सो उसले के गर्छ त भन्दा यो ऐनको कार्यान्वयन गर्ने है प्रशासनिक व्यक्ति उही हो। सर्वमान्यतामा प्रतिकूल नहुने गरी यस ऐनको कार्यान्वयन गर्छ उसले है। अनि निर्देशिकाहरूलाई सर्वसाधारणलाई उपलब्ध गराउन प्रकाशन गर्छ। रजिस्ट्रारले यस ऐनअनुसार आफूलाई प्राप्त अधिकारहरूमध्ये केही अधिकार चाहिँ आवश्यकता अनुसार कार्यालयको कुनै अधिकृत कर्मचारीलाई प्रत्यायोजन गर्न सक्ने अवस्था हुन्छ। अनि यहाँ जे लेखे पनि कुनै नियमकारी निकायले प्रचलित कानुन बमोजिम कुनै कम्पनीलाई दिएको निर्देशन वा त्यस्तो कम्पनीको सम्बन्धमा सो निकायले प्रचलित कानुन बमोजिम चाहिँ प्रयोग गर्न अख्तियारी दिएमा चाहिँ कम्पनी रजिस्ट्रारले चाहिँ त्यसलाई रोक्दैन, त्यस्तो अवस्थामा चाहिँ रोक्दैन है साथीहरू। यसरी हामीले यसको ह्यान्डलिङको यसको पाटोको चाहिँ जिम्मा लिनुपर्छ, यसरी पढ्नुपर्छ, बुझ्नु है सबैले, यसरी पढ्नुपर्छ। अब यहाँको सबसे हट क्वेसन आयो हो। यस्तो क्वेसनको चाहिँ मैले पढाइसकेँ निकेश, why company act 2063 was enacted भन्यो भने हामीले के भन्ने भाइ भन्दा कम्पनी ऐनको उद्देश्य लेख्ने, अब्जेक्टिभ्स। यो भनेको चाहिँ अब्जेक्टिभ्स हो। निकेश सिंह, तपाईँको उत्तरको चाहिँ प्रश्न चाहिँ पढिसक्यौँ हामीले अघि। यस्तोमा किन आएको हो भन्यो भने हजुरले ट्याक्कसँग कम्पनी ऐनको उद्देश्य राखिदिने, जुन मैले लेखाएको छु नि, जुन मैले यो नोट्समा दिन्छु त्यो चाहिँ अलिक धेरै छ, त्यो लेख्ने भाइ। त्यो प्रिम्बलबाट लेखेर पुग्दैन, प्रिम्बलमा जम्मा थोरै छ, तिनवटा मात्रै छ। प्रिम्बलको चाहिँ मुख्य उद्देश्य भयो, त्यसमा थपेर मैले लेखाइदिएको हुन्छु, थपेर। मैले यो एटको लागि चाहिँ तपाईँहरूलाई धेरै नै मिहिनेत गरेको छु साथीहरू, आफूले गरेको मिहिनेत पनि मैले भनेँ भने बल्ल अनि तपाईँहरू पढ्छ। धेरै नै मिहिनेत गरेको छु साथीहरू एटको लागि, साह्रै नै। हुन त म सबै नोट्स मिहिनेत गरेरै बनाउँछु, कम्प्लिटै हुन्छ मेरो नोट्सहरू होइन सबै, त्यो चाहे म्यानेजमेन्टको होस्, अझ म्यानेजमेन्ट त म तपाईँहरूलाई अफिसर लेभलकै कन्टेन्ट पुग्ने गरी दिन्छु। म्यानेजमेन्ट त अझ अफिसर लेभलको क्लासमा जे जे मैले पढाइरहेको हुन्छु चौथो तहलाई पनि म त्यही दिन्छु। रिजन के त भन्दा तपाईँहरूको कम्पिटिटरहरू भनेको अफिसर पढ्ने पनि हो के, उहाँहरूले पनि तपाईँहरूसँगै फर्म भरेको हुन्छ उहाँहरूले पनि है। यो चाहिँ हेर्नु, केही छैन, पुरै सबै आकृति हजुरले त हेरिरहनु भएको छ, त्यो भएर थाहा पाउनु पनि भएको छ होइन। साथीहरू पढ्दै गएपछि उहाँहरूले पनि बुझ्छ। अनि अफिसरकै विद्यार्थीहरू हो कि तपाईँहरूको भिडान्त, यो नबुझ्नु है, तपाईँहरूसँग अफिसर लेभलको विद्यार्थीहरू भिड छ, त्यो भएर तपाईँहरूको कन्टेन्ट पनि अफिसर लेभलको पढेका विद्यार्थीहरूभन्दा तपाईँहरू कमजोर हुँदैन, कमजोर हुनु हुँदैन। मेरो टार्गेट यही हो।
है। मेरो यही हो। आउँदैन राम, के जिज्ञासा छ सर? यसपालि एमबिएलको एमसिक्यूको नम्बर नि जोडिने हो नि सर? होइन नि रामजी, तपाईँ कन्फ्युज भयो भाइ, तपाईँले हेर्दैन नि त, सिलेबस हेर्नु न मेरो प्यारो भाइ। एकचोटि चाहिँ तपाईँले सिलेबस मात्रै यसरी हेरिदिनु भयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ नि। हेर्नु त यहाँ, यही हो नि त नेपाल ब्याङ्कको, हेर्नु त भाइ, यही त हो नि नेपाल ब्याङ्क। तपाईँको मूल परीक्षामै एमसिक्यू राखिदियो, मूल परीक्षामै 50 × 1। हेर्नु त, मूल परीक्षामै भनेको 50 नम्बरको एक नम्बर गोटाले 50वटा क्वेसन आयो, बिग्रिँदा 20% गयो, गर्दिनँ भन्न पाइयो। अब यसले त तपाईँको ढुट्टो बनाइहाल्छ नि, ढुट्टो। एमसिक्यू राम्रो गर्नेले नेपाल ब्याङ्कमा सजिलै जागिर खाने भयो फर्स्ट पेपरमा। यो चाहिँ मलाई मन नपर्ने प्याटर्न हो। यो एमसिक्यू पहिलो पार्ट भएन के, सिधै मूल परीक्षामा राखेको। यसको मतलब नेपाल ब्याङ्कमा तपाईँको अब एउटा मात्रै एक्जाम हुने भयो, सिधै फर्स्ट पेपर सेकेन्ड पेपर, त्यो पास हुनेको इन्टरभ्यू, तिनवटा एक्जाम नहुने भयो। एडिबिएलमा तिनवटा एक्जाम हुन्छ, पहिला प्री क्वालिफाई, त्यसमा 40 ल्याउनु पर्यो, अनि त्यसपछि दुईवटा पेपर याद गर्नु है, अनि इन्टरभ्यू। नेपाल ब्याङ्कमा सिधै दुईवटा पेपर इन्टरभ्यू, इन्टरभ्यू 30 पूर्णाङ्क मात्रै छ भनेपछि यसमा केही चलखेल हुँदैन। पहिला पहिला यो 100 पूर्णाङ्क हुन्थ्यो, अनि यता जित्नुभन्दा बढी इन्टरभ्यूबाट चलखेल गर्थ्यो। कति बदमास थियो हेर्नु न नेपालमा प्रणाली। तर अहिले त्यस्तो छैन। अहिले त्यस्तो नभएको हुनाले अब यो एमसिक्यू यो पहिलो चरण होइन, मूल परीक्षा हो राम। मूल परीक्षा भएकोले तपाईँले के बुझ्नु पर्यो, एमसिक्यू पढ्नु पर्यो। एमसिक्यू त्यो आउँछ निकेश, त्यो पनि आउँछ, आउँछ। डाउनलोड गर्ने नि सपना, कसले दिन्छ त सिलेबस? अनलाइनलाई सिलेबस दिने भनेको डाउनलोड गर्ने हो। भौतिक क्लासमा चाहिँ तपाईँ आउनुभयो भने सपना, भौतिक क्लासमा चाहिँ आउनुभयो भने हामी सिलेबस बाँड्छौँ, ओरिएन्टेसन क्लासमा आउनुभयो भने। अनलाइनमा त अनि सिलेबस कसले दिन्छ त? डाउनलोड गर्ने हो म्याडम। यी मैले गरे जस्तै नेपाल ब्याङ्कको वेबसाइटमा गएर डाउनलोड गर्ने नि, अघि मैले देखाएको थिइनँ, नेपाल ब्याङ्कको वेबसाइटमा गएर डाउनलोड गर्ने, अघि हेराएको थिइनँ। कोहीसँग पनि हुँदैन सिलेबस, डाउनलोड गर्नु पर्छ, कोहीसँग पनि हुँदैन। ओके, ल अब जाउँ मूलमा जाउँ है साथीहरू। ल हेर्नुहोस्, हट टपिक आयो। Hot topic, what contents are included in company's MOA, memorandum of association. के हुन्छ त? यही क्वेसन तपाईँको नेपालीमा पनि छ हेर्नु। कम्पनी ऐन 2063 बमोजिम कम्पनीको प्रबन्ध पत्रमा के के कुराहरू हुनुपर्छ त भन्दा कम्पनीको नाम, कम्पनीको रजिस्टर कार्यालय रहने ठेगाना, कम्पनीको उद्देश्य, कम्पनीको उद्देश्य प्राप्त गर्न गरिने कामहरू, कम्पनीको अधिकृत पुँजीको अङ्क, कम्पनीले तत्काल जारी गर्ने सेयर पुँजीको अङ्क र कम्पनीको संस्थापकले चुक्ता गर्न कबुल गरेको अङ्क, कम्पनीको सेयरको किसिम, हेर्नु त, सेयर खरिद वा हस्तान्तरण गर्न बन्देज, संस्थापकहरूले तत्काल लिन कबुल गरेको सेयर सङ्ख्या, सेयरको रकम भुक्तानीका शर्तहरू, सेयर धनीहरूको दायित्व सीमित रहने कुरा, प्राइभेट कम्पनीको हकमा सेयर धनीहरूको अधिकतम सङ्ख्या, अन्य आवश्यक कुरा। प्लस यहाँ पनि छ, यो चारटा पनि लेख्नुपर्छ। संस्थापक वा अन्य कुनै व्यक्तिले नगद बाहेक अरू कुनै किसिमको सेयरहरू लिने भएमा है, यस्तो कुराहरू पनि राख्नु पर्यो। हेर्दै जानु है, कम्पनीले यो बिचको लेख्नु पर्दैन, दुई लेख्नु पर्दैन, सिधै फटाफट लेखिदिने, दुई सही केही पनि चाहिँदैन है, सिधै डाइरेक्ट फटाफट हालिदिन हामी सक्छौँ। बुझ्यो? ल ठिक छ, ठिक छ। सपना कहाँबाट डाउनलोड गर्ने अहिले म सिकाउँछु। सँगै हुने हो रामजी, सँगै। हजुरको एकै दिन 45 मिनटमा एमसिक्यू सकाउनु पर्यो अधिकतम रामजी, अधिकतम 45 मिनटभित्र सकाइसक्नु पर्यो। आधी घन्टामा पनि सकाउन पाइ राम, ढिलोमा 45 मिनट, त्यहाँभन्दा ढिलो गर्न पाइएन राम, बुझ्यो नि? छिट्टो छिटो गर्न सकिन्छ। म्याथ भएन भने राम भाइ म त 10 मिनटमै सकाउँछु, म्याथ चाहिँ हुनु भएन।
म्याथ भयो भने चाहिँ अब म्याथ क्यालकुलेसन हुन्छ, त्यसले अलिक झन्झट लाउँछ होइन। त्यो बाहेकका त अरू त के छन् र, सुइँ चारवटा उत्तर हुन्छ, प्रायः सबै हामीले पढेकै हुन्छौँ, त्यही भएर हो। यही लेख्ने भाइ, यही लेख्ने। अनि कति राम्रो क्वेसन सबिन, एमओए के हो भन्यो भने Sabin, according to company act 2063 MOA means भनेर लेख्ने। अनि again according to company act 2063 the following things are to be included in MOA. Wow, कति राम्रो भाइ, यसरी लेख्ने। कम्पनी ऐनमा दिएको हुन्छ क्या, मूल ऐन छ नि त भाइ, हामीसँग मूल ऐन छ। यहाँ हेर्नु त, मैले यहाँ मूल ऐनै राखेर बसेको छु। यहाँ तपाईँहरूलाई फेरि डाङडाङ डुङडुङ गर्नु होला भनेर मूल ऐनै लिएर बसेको छु म। यहाँ हेर्नु त भाइ, कम्पनी भन्नाले यस ऐन बमोजिम स्थापित कम्पनी सम्झिनुपर्छ भन्छ है। यहाँ तपाईँहरूले फेरि भरे सर यो लुकाउनु भयो त्यो लुकाउनु भयो भन्ला भनेर यहाँ मूल ऐन डाउनलोड गरेर बसिरहेको छु। म तपाईँहरूलाई सबै हालिदिन्छु, यो शुक्रबार शनिबार, यो शनिबार सबै हालिदिन्छु। यो कम्पनी ऐनको नोट चाहिँ भोलि 10 बजेपछि हाल्छु। कम्पनी ऐन गाह्रो छ नि आकृति, साह्रै गाह्रो छ नि। सरले लुकायो स्किप गर्यो भन्छ नि त, थोरै पढायो भनिदिन्छन्, दोषी काम हो नि त हाम्रो। अनि यो शनिबार चाहिँ यो कम्पनी ऐनको नोट दुइटै मिडियममा भोलि 10 बजेको क्लासपछि आउँछ, किनभने भोलि बिहान फिजिकलमा सिद्धिन्छ, भोलि बेलुका अनलाइनमा सिद्धिन्छ। त्यो सिद्धिने बित्तिकै म हालिदिन्छु। अनि यो सबै मूल ऐनै नेपालीमा 8-9 वटा ऐन एनआरबी डाइरेक्टिभ सबै तपाईँहरूको ग्रुपमा आउँछ शनिबार, टाकटुक आउँछ। अनि बिस्तारै आइतबारबाट एकाउन्ट्सको क्लास हुने प्रबल सम्भावना छ हाम्रो भौतिक क्लासमा, या म्यानेजमेन्ट हुन्छ, म्याक्स सरले पढाउनुहुन्छ है। त्यो क्लास पढिरहँदा पनि टुक्क टुक्क यसको चाहिँ नोटहरू बनाइराख्नु होला। परिभाषा कस्तो राम्रो छ हेर्नु न, प्राइभेट कम्पनी हेर्नु न, यसरी कतिवटा कम्पनी रहेछ नि त, प्राइभेट 1, पब्लिक 2, मुख्य 3, सहायक 4, विदेशी 5, सूचीकृत 6, मुनाफा वितरण नगर्ने 7, यसरी राखिदिएको छ। ल हेर्नु, यसरी सबै थाहा पाउनु। अग्राधिकार सेयर, साधारण सेयर, बोनस सेयर हेर्नु त, डिभेन्चर, डिभेन्चर ट्रस्टी, दर्ता किताब, सबै त हुन्छ। सबै हजुरहरूले राम्रोसँग हेरिदिनु भयो, ध्यान दिनुभयो भने चाहिँ सबै नै हुन्छ, टाकटुकै हुन्छ। यति चाहिँ तपाईँहरूले मजासँग हेरिदिनु होला, मेरो एकदम विनम्र अनुरोध छ है। अब एनबाटै पनि कम्पनीको स्थापना यस्तो छ। निवेदन दिँदा अघि एउटा हाम्रो भाइले सोधेको थियो नि, निवेदन दिँदा के कति चिजहरू चाहिन्छ सर भनेको थियो। यहाँ चाहिँ 1 2 हेर्नुहोस् त, यी कम्पनीको प्रस्तावित कम्पनीको प्रबन्ध पत्र, नियमावली, अघि एउटा भाइले इङ्ग्लिसमा सोध्नुभएको थियो, यही क्वेसन हो, यही हो ठ्याक्कै, यो इङ्ग्लिसमा पनि छ। यही के के चाहिन्छ निवेदन साथ दिने चिजमा एमओए चाहियो, एओए चाहियो होइन, कुनै सम्झौता छ भने त्यसको प्रतिलिपि चाहियो, प्राइभेट कम्पनी भए के हो कसो हो, पब्लिक सबै सेयर होल्डर, यो चिज चाहियो अघि सोध्नु भएको। भनेपछि मूल ऐन त हामी छोड्दै छोड्दैनौँ हो नि, सबै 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 सबै। अब पढेकै छैन निकेश, तपाईँलाई फरक चाहिसक्यो, यही त हो तपाईँहरूको अधैर्यता छ, इम्प्यासेन्ट निकेश सिंह। एमओए बल्ल पढाउँदैछु, एमओए भित्र के हुँदैछ बल्ल हेर्दैछु, पहिला एमओए के हो, एमओए भित्र के हुन्छ मेरो प्यारो भाइ निकेश सिंह त्यो बुझौँ। अनि एओए के हो, एओए भित्र के हुन्छ डियर निकेश यो बुझौँ। अनि त आफै फरक आइहाल्छ नि। अनि क्वेसन सोध्नु म सिकाइदिइहाल्छु। यहाँ त म त्यहाँ पुगेकै छैन डियर, त्यहाँसम्म पुगेकै छैन। सो नपुगिकन त्यो पढायो भने त तपाईँले पछाडि बुझ्दैन। लोकसेवाको एउटा मुख्य, एकदमै मुख्य धर्म भनेको के हो भने निकेश भाइ, तपाईँहरू नयाँ साथीहरूलाई बुझाउँ, सबैलाई बुझाउँ है त। सबभन्दा मेन लोकसेवामा मेहनतको साथ धैर्यता पनि चाहिन्छ क्या, पेसेन्स। अहिलेको अहिले यो जादुए छडी हुँदैन, यो म्याजिक होइन यसमा, यस भनेको एकदम समय लाग्छ। बार्सिलोना हेर्नुहोस् त, लियोनल मेसीले छोडेपछि बार्सिलोना 3-4 वर्ष ध्वस्त भएन टिमै। अहिले हेर्नुहोस् त, संसारको जुनसुकै देशको क्लबलाई पनि हराउने क्षमता छ बार्सिलोनासँग। कति वर्ष लाग्दो रहेछ हेर्नु त एउटा क्लब बन्न, हेर्नु न, बिग्रिन कति बेर पनि लाग्दैन, आउट अफ फर्ममा जान केही लाग्दैन, बन्न कति बेर लाग्छ। भनेपछि हजुरहरूले के बुझ्नुपर्छ भन्दा यो लोकसेवा भनेको हामीले फर्म डेभलप गर्न, बेस बनाउन हामीलाई एकदम समय लाग्छ। हजुरहरू साह्रै धैर्य हुनु पर्यो, साह्रै धैर्य। यो म एउटा आलुवाला किसानको कथा सुनाउँथेँ, योचोटि तपाईँहरूलाई सुनाएको छैन है। त्यो आलुवाला किसानको कथा कुनै बेला सुनाउँला, एकदम याद गर्नु, त्यो कथा हाम्रोसँग लिन्छ। अब साथीहरू यही कुरालाई हामीले यहाँ इङ्ग्लिस मिडियममा पनि राखेको छौँ होइन, इङ्ग्लिस मिडियममा पनि छ, हेर्नुहोस् त। The name of company, address of the register office of the company, the objective of the company, the acts to be carried out to accomplish the objective of company, figure authorise क्यापिटलको, type of share, restriction if any, number of share which the promoters have undertaken to subscribe, terms of payment of share amounts, statement that the liability of shareholder shall be limited, the maximum number of shareholders in case of private company, other necessary matters, अनि त्यो बाहेकका पनि यी कुराहरू पनि राख्नुपर्छ है। If the memorandum of association is inconsistent भयो भने के हुन्छ, फर्म्याट अब यता दिएकै हुन्छ, यसरी हामीले राख्नु पर्यो, यसरी राख्नु पर्यो। अनि अब एओएमा के के हुन्छ त हेर्नु है त। अब यो एओए पनि कम्पनीको लागि उति नै महत्त्वपूर्ण हो साथीहरू। एओएमा चाहिँ के के कुराहरू हुन्छ त भन्दा कम्पनीको साधारण सभा बोलाउने तरिका, सभालाई दिनुपर्ने सूचनाहरू है, नेपालीमा यसलाई नियमावली भन्छ हामी, इङ्ग्लिसमा एओए। साधारण सभाको कार्यविधि हेर्नु त, सञ्चालकको सङ्ख्या, वैकल्पिक सञ्चालकको व्यवस्था भए त्यो, साधारण सभा तथा सञ्चालक समितिको निर्णय, कुनै व्यक्तिले कम्पनीको सञ्चालक नियुक्त हुन सेयर लिनुपर्ने भए त्यो सम्बन्धी व्यवस्था, पब्लिक कम्पनी भए स्वतन्त्र सञ्चालकको योग्यता र सङ्ख्या, सेयर धनी बाहेकका अन्य कुनै व्यावसायिक व्यक्तिलाई सञ्चालक नियुक्ति गर्नुपर्ने भए त्यो सम्बन्धी व्यवस्था, सञ्चालक समिति र प्रबन्ध सञ्चालकको अधिकार कर्तव्य, सञ्चालकहरूको अख्तियारी तथा अख्तियारीको प्रत्यायोजन, सञ्चालक समितिको बैठकको गणपूरक सङ्ख्या, सेयरमा लिन रहने कुरा, लिन सेयर भन्छ, कुन हो सेयर, कस्तो छ होइन, त्यो सेयरभित्र अन्तर्निहित अधिकारहरू के के हुन्छ, त्यस्तोलाई हामी सेयरमा लियन रहने भन्छौँ। लियन फेरि सर यो के टर्म आयो भन्ला है, सेयरभित्र भएको अन्तर्निहित व्यवस्था, कुन सेयर हो तपाईँले चाहिँ तपाईँको भोटिङ राइट छ छैन, तपाईँसँग भोटिङ राइट हुन सक्छ सक्दैन तपाईँहरूसँग, यस्ता कुराहरू चाहिँ हामीले हेर्ने, थपघट गर्ने है, कम्पनी सचिवको नियुक्तिको कुराहरू, कम्पनी गाभिने कुराहरू पनि हाम्रो कम्पनी ऐनमा आएको हुन्छ। हेर्नु त है कस्तो मजाले लेखेको छ है, एओए भनेको आर्टिकल अफ एसोसिएसन, यसभित्र प्रोसिडियर रहेछ, proceeding of general meeting, number of डाइरेक्टरको कुराहरू, provision relating to if a person has to subscribes भन्ने कुराहरू, पावर्स हेर्नु न, ड्युटिज, अथोरिटी, कोरम, कोरम भनेको यो सङ्ख्या, कोरम। अनि यहाँ चाहिँ लियन अन सेयर, त्यो सेयर तपाईँको चाहिँ स्टेटस के हो, तपाईँले कुन गर्नुहुन्छ भन्ने कुराहरू समेत तपाईँको चाहिँ यसमा राखिदिएको हुँदो रहेछ है त। लियन शुद्ध छ। त्यसपछि डिफ्रेन्ट क्लासेस अफ सेयरको कुरो छ, प्रोभिजनको कुरो छ, हेर्नु त, म्याटर्स अल्टरेसनको कुरा छ, कम्पनी सेक्रेटरीको कुरा छ, कति कुराहरू यसभित्र छन्। अब अघि हाम्रो एउटा म्याडमले सोध्दै हुनुहुन्छ, सपना म्याडमले, साथीहरू सबैजना यहाँ हेर्नुहोस् त, हजुरहरूलाई कुनै पनि ब्याङ्कको बारेमा, भ्याकेन्सीको बारेमा कति दिन टाइम छ, कसले भर्न पाउँछ, कसैलाई सोध्नु पर्दैन क्या। मेरो साथीले यो भन्यो, त्यसले त्यो भन्यो नभन्नु न, यसरी वेबसाइटमा जाने, सिधै हेर्नु, वेबसाइटमा जाने यसरी ठ्याक्क सबै ब्याङ्कको यही हो है। यसरी वेबसाइटमा जाने, एक मिनट धैर्य गरेर हेरिदिनुहोस् ल, सपनाले सोधिरहेको छ, अरूलाई पनि म सिकाउँछु। यसरी वेबसाइटमा जाने, कुनै पनि ब्याङ्कको, जुनसुकै ब्याङ्कको पनि हामीले वेबसाइटमा जान सक्छौँ। अनि वेबसाइटमा गएर यहाँनिर हुन्छ तपाईँको करियर, यहाँ हेर्नुहोस् त, यहाँ करियर छ नि, करियर, यो करियरमा क्लिक गर्ने, करियर सबैको त्यही हो, चारवटै ब्याङ्कको करियरमा क्लिक गर्ने। अनि करियरमा क्लिक गरिसकेपछि तपाईँहरूलाई स्क्रिन खुल्छ। आज यो नेपाल ब्याङ्कको के हो, लास्ट दिन हो कि क्या हो, भ्याङ भइरहेछ। ल यसरी खुल्छ। अब यहाँ हेर्नुहोस् त साथीहरू, यसरी आउँछ रिजल्ट हेर्नु, अनि भ्याकेन्सी हेर्नु त, सिलेबस केमा जाने, हामीलाई चाहिएको सिलेबस। अब सपनाले खोजेको सिलेबस, सपना तिमीलाई 3 नम्बरको चाहिएको हो भने है त, 3 नम्बरको चाहिएको भने के गर्नु तपाईँ? यहाँ हेर्नुहोस्, सरी तिमी भने तपाईँलाई 3 नम्बर चाहिएको हो भने यहाँ हेर्नुहोस् त, जुनियर एसिस्टेन्ट गोल्ड टेस्टर, यो डाउनलोडमा क्लिक गर्ने, यसरी ठ्याक्कै थिच्ने अनि यहाँ डाउनलोड गर भन्छ, यहाँ हेर्नु त, यहाँ क्लिक गर्ने, यी मोबाइलमा सिधै भइहाल्छ, ल्यापटपमा चाहिँ यसरी बन्छ। ओके म्याडम, अब यदि हजुरलाई चौथो चाहिएको भने यहाँ हेर्नु त एसिस्टेन्ट ओपन कम्पिटिसन यहाँ जाने। यसरी हामीले सबैको सिलेबस चाहिँ डाउनलोड गर्न सक्छौँ। बुझ्यो है त सबैले? ओके, भ्याकेन्सी प्राय थोरै आउँछ डिकेएम। नेपालको जनसङ्ख्या 2 करोड 90 लाख छ है हाम्रो जनगणना अनुसार। अब त्यति नै सङ्ख्यामा भ्याकेन्सी आउँदैन डिकेएम, बुझ्यो नि? जहिले थोरै हुन्छ। आफू एउटा हो, तपाईँ एउटा व्यक्ति हो, डिकेएम भन्ने एउटा व्यक्ति हो, उसले एउटा मात्रै हेर्छ, अरू केही चाहिँदैन है त। डिकेएम भनेको सिङ्गल हो, डिकेएमको लागि एउटा भ्याकेन्सी कहाँ हाम्रो त पुरै जनसङ्ख्याकै आउँछ त, 2 करोड 90 लाखको भ्याकेन्सी त आउँदै आउँदैन नि। के गर्छ हौ यो चन्दनले पनि? के छ चन्दन यहाँ? आकृति ठिकै भने नि। के भन्छ चन्दनले? विद्युतीय अभिलेख, विद्युतीय अभिलेख भनेको रेकर्ड इलेक्ट्रोनिक प्लेटफर्ममा राख्ने चन्दन।